जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह 1 घण्टा कहाँ हराए अनि मुलुकको प्रधानमन्त्रीले संसदमा लगाएर आएको पहिरन कति मर्यादित र सुहाउँदो थियो? बालेन सरकार संसद सुचारू भए लगत्तै प्रश्नै प्रश्नको घेरामा छ। संसदमा लिपुलेखको प्रसङ्गदेखि अध्यादेश मार्फत शासन चलाउने प्रवृत्ति, संवैधानिक नियुक्तिमा शक्ति प्रयोग, सुकुम्बासीमाथि डोजर आतंक र नागरिकको आवास अधिकारमाथिको हस्तक्षेपबारे विपक्षी दलका सांसदहरूले तीखा प्रश्न उठाएका छन्। सर्वोच्च अदालतले विद्यार्थी संगठन र ट्रेड युनियनमाथिको प्रतिबन्ध रोकेपछि सरकारका निर्णय संवैधानिक प्रश्नको घेरामा परेको छ। प्रतिनिधि सभा नियमावली मार्फत सांसदलाई कानुनभन्दा माथि राख्ने प्रयासलाई समेत सरकार सुशासन होइन, शक्ति केन्द्रित राजनीतितर्फ ढल्किएको भन्दै विरोध भइरहेको छ। बालेन सरकारको भाषणमा सुशासन सुनिए पनि व्यवहारमा भने लोकतान्त्रिक मूल्य कमजोर बनाएको आरोप चर्किएको छ। यिनै प्रश्नको जवाब खोज्न आज हामीले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा सांसद विक्रम खनाल र प्रतिपक्षी नेकपा एमालेका नेता तथा संसदीय दलका प्रमुख सचेतक ऐन महरलाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, सुरु गरौँ विक्रम खनाल र ऐन महरसँग जनता जान्न चाहन्छन्। रास्वपा सांसद विक्रम खनालजी र नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक ऐन महरजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत छ।
धन्यवाद।
आज संसद बैठक चलिरहँदाखेरि राष्ट्रपतिले सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको थियो, तर प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ 1 घण्टा हराउनु भयो, खैला बैला मचियो।
धन्यवाद, नमस्कार।
तपाईँको संसदीय दलको नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह 1 घण्टा कहाँ जानुभएको थियो?
त्यो त प्रधानमन्त्रीजी कहाँ जानुभएको थियो मलाई थाहा कुरो भएन।
तर सांसदहरूले प्रश्न उठाए।
स्वाभाविक रूपमा प्रतिपक्षको हिसाबले तपाईँले प्रश्न उठाए जस्तो प्रतिपक्षी दलका साथीहरूले उठाउनु भयो।
संसदमा प्रधानमन्त्री जिम्मेवार हिसाबले प्रस्तुत हुनु भएन भन्ने चर्चा त भयो नि, प्रश्न त उठ्यो नि।
चर्चा भयो, प्रश्न उठ्यो, त्यो प्रश्न उठेर त्यसको चाहिँ समाधान खोज्ने विषय भए। संसदमा चाहिँ जब प्रश्न उठिसकेपछि सभामुखले चाहिँ यो प्रश्न उठ्न नियमापत्तिको विषय हो होइन भनेर सचिवालयमा छलफल गरेपछि अनि प्रतिपक्षी दलका नेताले बोल्नुभयो। अब त्यो समीक्षाको विषय बन्ला।
राष्ट्रपतिले संयुक्त सदनलाई सम्बोधन गरिरहँदा प्रधानमन्त्रीले लगाउने ड्रेसको पनि चर्चा भयो। कस्तो खालको सिस्टम बसाल्न खोज्नु भएको प्रधानमन्त्रीज्यूले?
अब सामान्यतया हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवालमा आउने भन्ने चाहिँ त्यो स्वाभाविक होला, तर कतिपय हामीले चाहिँ फ्लेक्सिबिलिटी जस्तो हामीले के अरे आफ्नो सांस्कृतिक ड्रेसमा आउन मिल्ने भनेर पनि त्यसलाई व्यवहारमा अप्नाइरहेका पनि छौँ नि त। त्यो हिसाबले चाहिँ हेर्दा अब
तर टी सर्ट, प्यान्ट, स्पोर्ट्स सुज त सांस्कृतिक ड्रेस होइन।
त्यो लाउने मान्छेको सोखको आफ्नो चाहिँ विषय पनि बन्छ, पर्सनल विषय पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी र रास्वपा सरकारले चाहिँ हरेक कुरालाई निरन्तरतामा क्रमभङ्ग गर्नुलाई नै बहादुरी ठान्छ होइन?
हामी त्यसमा त्यस्तो होइन अब, तर कतिपय कुरामा प्रश्न उठिरहेछन्।
ऐन महरजी, तपाईँहरू संसदमा निरीह प्रतिपक्षी, सत्ता पक्षले पेलिरहेछ, हिँडिरहेछ, तपाईँहरू बोल्नु सिवाय केही सक्नुहुन्न।
होइन, मेरो तपाईँलाई के प्रश्न छ भने के हो निरीहता भनेको र बहादुरिता भनेको? बहादुरिता भनेको त्यहाँ माइक तोडफोड गर्ने, झैझगडा गर्ने, त्यहाँको टेबल भाँच्ने अथवा त्यहाँ चाहिँ अवरोध मात्रै गर्ने, नाराबाजी गर्ने मात्रै बहादुरिता हो कि होइन? शालीन ढङ्गले पनि प्रश्नहरू राख्ने कुरा, त्यहाँ चाहिँ जनताका भावनाहरू, जनताका विचारहरू राख्ने कुरा हो
संसदमा सरकारलाई उत्तरदायी बनाउनु तपाईँहरूको काम होइन, रचनात्मक प्रतिपक्षको खोइ सक्नु भएको छ?
होइन? एक्ज्याक्ट बनाइराखेका छौँ त। तपाईँले भर्खरै मान्यज्यूलाई तपाईँले प्रश्न गर्नुभयो नि होइन, हामीले त गऱ्यौँ नि त त्यो। आजै मात्र पनि दुई तिनवटा विषय तपाईँलाई भन्छु आजको सन्दर्भमा होइन। हामीले कति चाहिँ जसरी सरकारले संसदलाई एक प्रकारको चाहिँ कठपुतली बनाएर कन्ट्रोल गरेर नियन्त्रणमा राखेर अगाडि बढाउन खोजिराखेको छ र एक प्रकारको चाहिँ संसद चाहिँ देखावा चिज मात्रै बनाउने होइन, खालि एउटा औपचारिकताका लागि कर्मकाण्डी बनाउने जुन प्रयास गरिराखेको छ, हामी त्यसको चाहिँ विरुद्धमा छौँ। त्यसकारण आज मात्रै पनि तपाईँको कार्यसूचीमा अरू दलका नेताहरूले बोल्ने कुरा थिएन होइन। हामी प्रमुख सचेतक, विपक्षी दलका प्रमुख सचेतकहरूले सभामुखज्यूलाई भेटेर होइन, यो विषय हामी आज दोस्रो अधिवेशनको पहिलो बैठक छ, हामी सदनलाई अवरुद्ध गर्न चाहन्नौँ, तर सदनले सभामुखज्यूले हाम्रा कुरा सुनेर अगाडि बढ्न राम्रो हुन्छ भनेर हामीले भनिसकेपछि उहाँले कुरा सुन्नुभयो र हामीलाई समय दिनुभयो। एउटा कुरा।
त्यसो भए संसदमा अब मुठभेड सुरु भएको हो, सत्ता पक्ष भर्सेस प्रतिपक्ष।
अर्को कुरा तपाईँले देख्नुभयो होला, सबै विपक्षीहरूले सरकारको अहिलेसम्मका गरेका कामका गतिविधिका सबै कुराको विरोध गरेका छन्। दोस्रो कुरा अघि मान्यज्यूले पनि भन्नुभयो, विक्रम मान्यज्यूले, कि अब संसदको आफ्नो गरिमा हुन्छ, आफ्नो मर्यादा हुन्छ होइन। संसदले चाहिँ त्यो बहस गर्ने थलो मात्र होइन होइन, एउटा संस्कृति, एउटा गरिमा, एउटा मर्यादा स्थापित गर्ने र सार्वभौम सत्ता सम्पन्न त्यो एउटा संस्था पनि हो है। आज मात्रै पनि अधिकांश अब राष्ट्रपतिज्यूले संयुक्त सदनलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम थियो र के भनिएको के भनेर सूचना गरेको थिएन, औपचारिक ड्रेसमा आउन सांसदहरू सबै मान्य सदस्यज्यूहरूलाई सूचना गरिएको थियो। हामी त सबै औपचारिक ड्रेसमा गयौँ नि त, म त्यहीँबाट यहाँ आउँदैछु, त्यसपछि हाम्रो दलको बैठक सकेर तपाईँले बोलाउनु सिधै यहाँ आएँ होइन। हामीसम्म सबै
त्यसो त विक्रम खनालजी पनि अनौपचारिक उसमा हुनुहुन्छ।
हामी गयौँ, त्यो उहाँले के गर्नु त्यो उहाँको कुरा। तर मुख्य कुरा मुख्य नेतृत्व होइन, प्रधानमन्त्री, मन्त्रीहरू, खास गरिकन अनि दलका नेताहरू, प्रमुख सचेतकहरू जो मुख्य नेतृत्व छन्, पदाधिकारी छन्, उहाँले त यो कुरा फलो गर्नुपर्छ पर्दैन?
अनि त्यहाँ त औपचारिक
अनि किन त्यो चाहिँ औपचारिक ड्रेसमा आउनु भने त त्यसो भए होइन? अनि प्रधानमन्त्री कसरी आउनुहुन्छ त भने स्पोर्ट्स सु लाएर, प्यान्ट लाएर, टी सर्ट लाएर होइन, कोट लाएर, अनि टोपी पनि छैन, जुल्फी पालेर है, के गर्न खोज्यो? त्यहाँ फुटबल खेल्न आयो कि मोडलिङ गर्न आयो कि होइन, संसदमा चाहिँ ससुराली आयो कि संसदमा आयो? संसदको गरिमा हुँदैन एउटा कुरा। अर्को कुरा सामान्य राष्ट्र अलिकति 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 ऋषिजी अलिकति एउटा कुरा अर्को कुरा म
विक्रम खनालजी तपाईँको दलको नेता हो प्रधानमन्त्रीज्यू, उहाँले तपाईँको प्रश्नको जवाफ त दिनु पर्यो नि, किन भन्दा उहाँको दलको नेता हो नि, उहाँ त जिम्मेवार सांसद हो रास्वपाको।
स्वाभाविक रूपमा अर्को एउटा प्रश्न पनि छ नि, अर्को एउटा प्रश्न पनि छ नि। अर्को एउटा प्रश्न के हो भने सामान्य राष्ट्रपतिले संसदमा संयुक्त सदनलाई सम्बोधन गरिराख्नु भएको थियो होइन, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको थियो र त्यो नीति तथा कार्यक्रम सरकारले टेबल गरे हो, सरकारको नीति कार्यक्रम सामान्य राष्ट्रपतिज्यूले पढे हो। राष्ट्रपतिज्यूको त पढ्ने मात्रै काम हो नि, त्यो सबै नीति कार्यक्रम तयार पार्ने काम चाहिँ सरकारको। त्योभन्दा सरकारको प्रधानमन्त्रीले त्यो नीति कार्यक्रम त अक्षरशः सुन्नुपर्छ पर्दैन, त्यसप्रति ध्यान दिनुपर्छ पर्दैन, ध्यान दिनुपर्छ नि, त्यसप्रति पनि चासो छैन होइन। राष्ट्रपतिज्यू बोलिरहेको बेला हराछन् है, राष्ट्रपतिको संसदको भनेको अरू कोही पनि होइन, म I am the state होइन, I am the everything भन्ने जुन प्रकारको त्यो मनोवृत्ति देखियो, मनसाय देखियो, यो बडो गम्भीर, बडो खतरनाक अवस्था सिर्जना भयो
विक्रम खनालजी, संसदको गरिमा मर्यादा सबै भुल्नुभयो होइन तपाईँहरूले, अनि तपाईँको दलको नेताले जे गरे पनि छुट छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ।
होइन होइन, अब त्यसमा मेरो धेरै टिका टिप्पणी म गर्न चाहन्न। प्रतिपक्षका साथीहरूले सुन्नु भागेको होइन, म त भन्दैछु, प्रतिपक्षले उठाउनु हो, एमालेकै मान्यज्यू
प्रश्नबाट भाग्न मिल्दैन क्या विक्रम खनालजी, जवाफ त दिनु पर्यो नि।
हो, हामीले उठाएको हो।
हुनुहुन्थ्यो। उठाउँदाखेरि सभामुखजीले यो नियमावलीको के विषय हो भनेर चाहिँ प्रश्न पनि गर्नुभयो। त्यो विषय नियमावलीको विषय हो कि होइन भनेर सचिवालयमा सल्लाह पनि गर्नुभयो। उहाँले प्रस्तुत गर्नुभयो, उहाँको ध्यानाकर्षण भयो। यसका बारेमा के गर्ने भन्ने सन्दर्भमा मलाई चाहिँ मेरो ध्यानाकर्षण भएको छ भन्नुभएको छ। त्यसो भएर सभामुखले ध्यानाकर्षण भएको छ भनिसकेपछि त्यसलाई अब म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसदको हैसियतले सदनमा उठेको विषय र सभामुखले ध्यानाकर्षण भएको विषय बनिसकेको विषयमा मैले मिडियामा यत्रतत्र अनावश्यक टिका टिप्पणी गर्न म चाहन्न। अब त्यो चाहिँ अब उहाँ प्रतिपक्षको दलले उठाएको कुरा पनि तपाईँले सुन्नुभएको छ,
तर जिम्मेवार हिसाबले अघि त बढ्नु पर्यो, जवाफ त दिनु पर्यो।
प्रधानमन्त्रीजीको पनि सुन्नुभएको छ, होइन? ठिक छ, ती समीक्षा हुँदै जालान्, त्यसले एउटा निर्क्योल पनि गर्दै जाला।
व्यवहार सुधार्ने हो कि आचरण सुधार्ने हो कि कहीँ कतै गल्ती कमी कमजोरी छ भने आत्मसमीक्षा गर्ने हो कि सच्चिएर अघि बढ्ने हो कि?
त्यो पनि चाहिँ त्यो आधिकारिक मैले भनिसकेँ, सभामुख स्वयंले यो ध्यानाकर्षण भएको छ, यसका बारेमा चाहिँ सचिवालयसँग पछि छलफलको विषय बन्छ अथवा ध्यानाकर्षण भएको छ भनिसकेपछि त्यसलाई धेरै चाहिँ अब चाहिँ होइन, यसैलाई रस्साकसी भने होइन, यो इस्युमा
संसदमा अब रस्साकसी चाहिँ सुरु भयो नि त, मुठभेडतर्फ, एकले अर्कालाई नस्वीकार्ने, पोल खोलाखोल गर्ने,
होइन, यो खै उहाँले पनि त्यस्तो कुपोल खोलाखोल गर्ने विषय जस्तो त लागेन मलाई। यो स्वाभाविक रूपमा प्रश्न उठ्यो, बस त्यो प्रश्न उठ्यो, सुन्नु, प्रश्न उठ्यो, सभामुखले ध्यानाकर्षण भएको छ भन्नुभएको छ।
प्रश्नको घेरै घेरामा छ क्या, गोलो घेरामा छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले।
ए यो विषय होइन त भन्नु भएन नि, होइन? प्रतिपक्षले चाहिँ के अरे नियमापत्ति गरेको विषय चाहिँ होइन, यो नियमापत्तिको विषय नै होइन त भन्नु भएन नि, होइन मान्यजी? त्यसकारणले यस्ता कुरामा धेरै अतिरञ्जित गर्नुभन्दा यो संसदमा विषय उठ्यो, नियमापत्तिको विषय हो भनेर प्रतिपक्षलाई बोल्न दिनुभयो, संसदको ध्यानाकर्षण भएको कुरा, सभामुखको ध्यानाकर्षण भएको कुरा भन्नुभयो। यसलाई करेक्सनको विषय हो, समीक्षाको विषय हो, संसदीय मर्यादालाई कसरी चाहिँ कायम राख्ने, यसलाई कसरी प्रभावकारी बनाउने, संसदीय पद्धतिमा चाहिँ प्रतिपक्षको भूमिकालाई पनि कसरी चाहिँ प्रभावकारी बनाउने, सरकारका नीति तथा कार्यक्रमहरूलाई कसरी लन्च गर्ने, यी सबै विषयहरू त्रुटि हुँदै गएर छन् भने त्यसलाई करेक्सन गर्दै जाने, होइन चाहिँ स्वाभाविक रूपमा संसदीय अभ्यास र पद्धति अनुसार गर्दै भएकै छन् भने त्यसलाई कन्टिन्युटी दिने हो। त्यसो भएको हुनाले यति धेरै
रास्वपा र रास्वपा नेतृत्वको सरकारमाथि चाहिँ गम्भीर प्रश्न त उठ्न थाल्यो।
जस्तै
तपाईहरूलाई त अब घाँटीमा अड्किएको माछी काँडो जस्तो हुने स्थिति आयो। आज मात्रै सांसदहरूले लिपुलेखको प्रसङ्ग उठाए, संवैधानिक परिषदको विषय उठाए, अध्यादेशको विषय उठाए, प्रधान न्यायाधीश नियुक्तिको विषय उठाए, हैन, शक्ति केन्द्रीकृत गर्ने विषय उठाए।
ठिक छ, ठिक छ, राइट हो, उठाउनु पाउने,
ती सबै विषयहरू त तपाईहरूलाई त धेरै गाह्रो पर्ने भयो नि।
उठाउनकै लागि सदन हो त। संसद
अब
बस्ने भनेकै प्रतिपक्षले कुरा उठान गर्ने, प्रतिपक्षको कुरा जायज हुँदा सरकारले उहाँको कुरा सम्बोधन गर्ने, होइन सरकारको कुरा जायज छ भने प्रतिपक्षलाई कन्भिन्स गर्ने। यो सदन त्यसैका लागि हो त।
सम्बोधन गर्ने रोडम्याप चाहिँ के के बनाउनु भएको छ? जस्तो लिपुलेखको सन्दर्भदेखि अध्यादेशको विषयदेखि संवैधानिक परिषदको सन्दर्भसम्म, संसदलाई बन्धक बनाएकोदेखि सबै कुराहरू भन्नु।
सदन त्यसै लिपुलेको सन्दर्भमा आज होइन, लिपुलेको समय समय लिपुलेको सन्दर्भ लगायत तमाम सीमाका विषयहरूमा लिपुलेको विषयमा चाहिँ सबै प्रतिपक्षी दलहरूसँग पनि सल्लाह गरेर चाहिँ नोट पठाइएको छ। त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ विदितै छ। आज नीति तथा कार्यक्रममा पनि लिपुलेख लगायतका सम्पूर्ण सीमा विवाद गरेर कूटनीतिक ढङ्गमा माध्यमबाट सबैसँग छलफल गरेर चाहिँ त्यसको समाधान निकालिनेछ भनेर नीति तथा कार्यक्रममा आएको छ। भनेपछि यो आजको प्रश्न मात्रै होइन, यो धेरै धेरै अगाडिदेखिको उठिरहेको प्रश्न हो भने अब त्यसलाई सेटलमेन्ट कसरी गर्ने भन्ने ढङ्गको कुरा चाहिँ नीति तथा कार्यक्रममै आएको छ। चाहिँ अब कूटनीतिक ढङ्गबाट सबै पक्ष प्रतिपक्ष चाहिँ राजनीतिक दलहरूसँग सल्लाह गरेर चाहिँ डिप्लोमेटिक ढङ्गबाट चाहिँ त्यसको समाधान खोजिनेछ भनेर नीति तथा कार्यक्रममा आएको छ। अनि त्यसलाई कस्तो चाहिँ अब माछा काँडा अड्केको भयो त? त्यसो अध्यादेशको कुरा समग्रमा कुरा गरौँ। अब तपाईँले चाहिँ के भन्छ प्रधान न्यायाधीशको नियुक्तिको कुरा उठाउनुभयो। संविधानमा पहिलो वरीयताकालाई दिने भनेर लेखेको छ भने भन्नुहोस्, होइन?
मर्यादा क्रम किन राखेको?
राखेको भन्ने नै होइन क्या, त्यो
न्यायालय र प्रहरीमा मर्यादा क्रमले कति महत्त्व राख्थ्यो?
100% मर्यादा क्रमलाई नै 100% चाहिँ मूल्य दिनुपर्छ भन्ने चाहिँ छैन। क्राइटेरिया मिट गर्नेहरूको मध्ये सिफारिस भएर त्यो मध्येको चाहिँ एकजना नियुक्ति गर्ने विषय हो। त्यसकारणले अब मानौ फर्स्टलाई नै दिने हाम्रो जुन परम्परा थियो त्यो परम्परा नतोड्ने भनेको भए अनि त्यो समितिको बैठक किन भन्नु पर्यो? अब त्यो त अटोमेटिक फर्स्ट मर्यादा भइरहन्छ, अनि फेरि चाहिँ त्यो फर्स्ट मर्यादा गएपछि अर्को फर्स्ट मर्यादामा आउँछ, ऊ भइरहन्छ। त्यसका लागि कुनै निर्णय चाहियो, बैठक चाहियो?
ऐन अर्जित विक्रम खनालले त सबै कुराहरू प्रश्न पार्नुभयो, प्रतिपक्षसँग छलफल पनि भइरहेछ सबै विषयमा, नीति तथा कार्यक्रममा पनि समेटिएको छ। भनेपछि अब प्रतिपक्षको त मुख बन्द हुने भयो नि त।
तपाईँ प्रश्न हुनुभयो त?
तपाईँसँग प्रश्नहरू बाँकी रह्यो कि रहेन?
तपाईँ भन्नुहोस् न, तपाईँ कति प्रश्न हुनुभयो, आम्ने सामने हुनुहुन्छ सत्ता पक्ष भर्सेस प्रतिपक्ष आज।
तपाईँ प्रश्न हुनुभयो उहाँले भनेको कुरामा एकदम सुन्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु, अब प्रश्नसहित प्रश्न पार्छु। अब माननीय विक्रम खनालले उहाँले आफ्नो पार्टीको तर्फबाट आफ्नो कुरा राख्नुभयो होला। पहिलो कुरा त म माननीय विक्रम खनालका दुईवटा कुरा चाहिँ म प्रश्न पार्छु, उहाँले त्यो के आधारमा भन्नुभयो। पहिलो जुन लिपुलेखको विषय छ, लिपुलेखका विषयमा कुनै पनि छलफल भएको छैन, प्रतिपक्षलाई कहीँ पनि सहभागी गराइएको छैन, छलफल भएको छैन यस विषयमा। सरकारले प्रतिपक्षीसँग छलफल गरेका छैन है। दोस्रो कुरा त्यो सुन्नुहोस् न, प्रेस नोट पठाएको कुरा, प्रेस नोट पठाएको
भनेपछि तपाईँ सफेद झुट बोल्ने विक्रम खनालजी? यदि पठाउनु भएको छ भने खण्डन गर्नुहोस् उहाँको विषय।
होइन,
कुरा पनि आधिकारिक होइन, होइन? आधिकारिक ढङ्गले प्रेस नोट पठाएको कुरा पनि सत्य होइन, पठाएको छैन। खालि मिडिया चाहिँ ट्रायल गरेको छ, प्रोपागन्डा बनाएको छ, बाहिर देखिएको छ।
भनेपछि भन्नको लागि भन्न मात्रै भन्नुभएको रहेछ होइन?
पक्नु न
अब
तपाईँले पनि आज जनता
ऋषिजी,
उहाँले होइन नि, उहाँले किन,
जान्न चाहन्छन्मा सफेद झुट बोल्नुभयो ऐन महर्षिको भनाइअनुसार।
एउटा अर्को कुरा हेर्नु, कति कति आपत्तिजनक कुरा छ भने
उहाँले कसरी भन्नुभयो उहाँको कुरा हो। त्यो प्रेस नोट पठाएर अनि त्यसपछि उहाँबाट चाहिँ प्रतिक्रिया आयो भनेर पनि मिडियामा चाहिँ तपाईँले चाहिँ सुन्नुभएको छ होइन।
छैन, त्यो मिडियामा आएका कुरा हुन्, मिडियाका कुरा हुन्।
त्यसो भएर त्यो पठाएको कुरा पनि सत्य हो होइन।
मान्यज्यूको
त्यसबाट अब कूटनीतिक पहल गरेर त्यसको समाधान निकाल्ने कुरा आजै नीति तथा कार्यक्रममा आएको छ नि, त्यो त लिखित छ त समाधान निकाल्नका लागि।
होइन, समाधान निकाल्ने भन्दा पनि हाम्रो भूमि फिर्ता ल्याउने कुरा हो। समाधान विवाद भए पो समाधान गर्ने कुरा हुन्छ। अर्को कुरा हेर्नुहोस् न, आज नीति तथा कार्यक्रममा कति गम्भीर कुरा छ भने सीमा विवादका विषयहरूलाई चाहिँ होइन कूटनीतिक माध्यमबाट समाधान गरिनेछ भनेको छ र लिपुलेखको विषय कहीँ पनि उठाएको छैन। तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, लिपुलेखको विषय विवादित विषय होइन है। लिपुलेख हाम्रो भूमि हो, हाम्रो भूमि हो, एक्ज्याक्टली हाम्रो भूमि अतिक्रमित गरे फिर्ता ल्याउनुपर्छ भन्ने कुरा हो होइन, फिर्ता ल्याउनुपर्छ भन्ने कुरा हो।
फिर्ता त तपाईँहरूले पनि ल्याउन सक्नु भएको थिएन त। विगतमा तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, सत्ताको नेतृत्व गर्नु भएको थियो क्या ऐन महर्षि?
त्यसका लागि प्रोसेस गर्ने कुरा, पहल गर्ने कुरा हो। त्यही ल्याउँदा त चाहिँ हाम्रो सरकार ढल्यो त। तपाईँलाई यो कुरा थाहा छ नि, यो कुरा तपाईँलाई म प्रश्न पार्छु। एक अर्को कुरा म अलि पक्नु न, अलिकति अगाडितिर जान्छु।
त्यो कुरा जनताले पत्याउँदैनन् है ऐन महर्षि। चुच्चे नक्सा जारी भएको कहिले हो?
पत्याए पनि नपत्याए पनि सत्य कुरा त त्यही थियो।
अनि यस बिचमा तपाईँहरू के गरेर बस्नुभयो सरकारको नेतृत्व गर्दाखेरि?
तपाईँ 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 हेर्नुहोस् न, तपाईँको स्मरण शक्ति त होला, घटनाक्रमहरू त बिर्सिनु भएको छैन होला। जब तत्कालीन सम्झिनु भएको छ नि, त्यसो भए म स्मरण गराउँछु, सुन्नुहोस्।
एक एक सम्झिएको छु, तपाईँहरू प्रश्नभन्दा टाढा हुनुहुन्न ऐन महर्षि।
तपाईँले फेरि त्यसो भए पुनः स्मरण गराउँछु, सुन्नुहोस्। तत्कालीन प्रधानमन्त्री केपी ओली चाइनामा गएर चाइना जाँदा उहाँले चाइनिज राष्ट्रपतिसँग यसका सन्दर्भमा गरेका कुराकानीहरूको बारेमा मैले यहाँ बताइरहनु परेन, जानकार हुनुहुन्छ। त्यसपछि अरू विश्वका नेताहरूसँग पनि यसका बारेमा लिपुलेख र नेपालको भूमिका बारेमा कुरा गरेको सन्दर्भमा चाहिँ मैले यहाँ बताइरहनु परेन, तपाईँहरू जानकार हुनुहुन्छ। र त्यसको 5 दिनपछि त्यही भदौ 23, 24 18
काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भन्नुभएको थियो नि लिपुलेखको विषयमा प्रश्न उठाउनु त धन्यवाद भन्ने छौँ, कुरा राख्नुभयो भने भन्नुभएको थियो उहाँले।
भदौ 18 गते हो नि, उहाँले धन्यवाद भने होइन हो, अनि उहाँले भन्नु भएन, धन्यवाद भने होइन, धन्यवाद भन्नु भएन त, त्यो धन्यवाद भन्ने छु भन्नुभयो, कुरा राख्नुभयो नि त। खोइ त कुरा राखेको, खोइ त हाम्रो भूमि हो भनेको अहिलेसम्म सरकारले, खोइ त सरकारले 5 दिनपछि के भयो नेपालमा, त्यसको इफेक्ट हो भन्ने मान्नुहुन्छ नि, त्यो त्यसको चाहिँ कोही न केही असर भदौ 23, 24 को घटना हो भन्ने स्वीकार्नुहुन्छ नि है।
खोइ त समाधान निस्किएको? तपाईँ स्वीकार्नुहुन्छ हुन्न विक्रम
होइन,
एकछिन एउटा
खनालजी?
अब यो
पक्नु न
भदौ 23 र 24 गतेको घटनाको बाई प्रडक्ट हो कि होइन त्यो?
धेरै उग्र राष्ट्रवादको कुरा
ऋषिजी, मलाई सघाउनु दिनु पऱ्यो, म अलिक अगाडितिर आउँदैछु।
होइन, यो धेरै उग्र राष्ट्रवादको कुरा गरेर सुन्नुहोस् यता एउटा कुरा सुन्नुहोस्, धेरै उग्र राष्ट्रवादको कुरा गरेर हामीले चाहिँ द्विपक्षीय बहुपक्षीय संवादलाई तितो ढङ्गबाट जान थाल्यौँ भने त्यसले झन् अर्को बाई प्रोडक्ट घटना निम्तिन सक्छ।
त्यससँग कनेक्सन राख्छ, जोडिन्छ?
त्यसकारणले हाम्रा दुईटा छिमेकी ठुला राष्ट्रहरू छन्, स्वाभाविक रूपमा हामीले अरू सबै सम्बन्ध त नराख्न सकिएला, छिमेक त हटाउन सकिएला नि त। त्यसकारणले जे प्रब्लम भएको छ सीमा सम्बन्धी लगायत अरू तमाम ट्रेड सम्बन्धी होला, अरू धेरै विषयमा, त्यसमा चाहिँ द्विपक्षीय बहुपक्षीय कूटनीतिक ढङ्गबाट निकास निकाल्नु नै पर्छ। अब हामी शब्द शब्दमा यो हाम्रो फिर्ता गर्ने अथवा यसलाई चाहिँ द्विपक्षीय ढङ्गबाट चाहिँ एउटा खालको नेगोसिएसन गर्ने भन्ने विषय के हो भन्ने कुरा सत्ताले मात्रै होइन, यो राष्ट्रिय सवालको विषय भएको हुनाले प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारले पनि प्रतिपक्षसँग कन्फिडेन्समा लिएर कसरी अगाडि बढ्दाखेरि चाहिँ नेपालको हित हुन सक्छ र द्विपक्षीय अथवा बहुपक्षीय वार्तालाई चाहिँ एउटा टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने हिसाबले जानुपर्छ भन्ने हाम्रो धारणा हो होइन। अब यहाँ त हाम्रो चाहिँ के भयो भने शब्दमा खेल्ने, धेरै क्रान्तिकारी कुरा गर्ने, त्यो धेरै क्रान्तिकारी कुरा गरेपछि राष्ट्रवादी भइयो, तर त्यसको आउटपुट केही नआउने। त्यस कारणले यी कुरालाई चाहिँ हामीले, यी कुरालाई होइन, म पुनः एउटा भन्छु, यी कुरालाई हामीले सत्तापक्ष प्रतिपक्ष, किन भन्दा यो देश त सत्तापक्षको प्रतिपक्षको होइन नि।
ऐन महर्षि, तपाईँहरू चाहिँ क्रान्तिकारी कुरा गर्ने, राष्ट्रवादी बन्नको लागि उग्र राष्ट्रवादी कुरा गर्ने होइन त?
हिजो एउटाको सत्ता थियो, आज अर्कोको छ, भोलि अर्काको हुनसक्छ। बहुदलीय व्यवस्थामा, दलीय पद्धतिमा, 5 वर्ष चाहिँ आवधिक चुनावमा जो पनि हुनसक्छ, तर नेपाल त हाम्रो राष्ट्र हो नि त। त्यस कारणले हामीले यो विषयलाई शब्दमा मात्रै खेल्ने र चाहिँ त्यो विषय बनाउनुभन्दा एउटा द्विपक्षीय बहुपक्षीय वार्ता, संवाद र कूटनीतिक ढङ्गबाट सरकारले, म फेरि स्ट्रेस दिएर भन्छु, प्रतिपक्षहरूलाई समेत कन्फिडेन्समा लिएर एउटा राष्ट्रिय सवाल साझा विषय भएको कारणले यसलाई चाहिँ कूटनीतिक ढङ्गबाटै टुङ्ग्याउनुपर्छ। त्यो कुरा चाहिँ अहिले नीति तथा कार्यक्रममा परेको छ।
होइन जी, उहाँहरूले अपनाउनु भएको विधि पद्धति प्रक्रिया अनि बटम लाइन त ठिक रहेछ नि होइन?
एकदम कुरा के हो भने यसमा मेरो यसमा धेरै विषय छैन, धेरै कुरा छैन होइन। यति मात्रै कुरा के हो भने लिपुलेक हाम्रो भूमि हो कि होइन, होइन, रास्वपाले अथवा आजको सरकारले यो कुरा भन्नुपर्छ है। मतलब दोस्रो कुरा मेरो भनाइ भन्नुहुन्छ भने लिपुलेक विवादित भूमि होइन, नेपालको भूमि हो र भारतद्वारा अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउनका लागि पहल गर्नुपर्छ। यो कुरा सरकारले प्रष्ट भएर अगाडि बढ्नुपर्छ। किनभने हिजो राष्ट्र एक ठाउँमा उभिएर हिजोको सरकारले, केपी ओली नेतृत्वको सरकारले राष्ट्रलाई एकजना पनि बाहिर नभएर एकजना सरिता गिरीले त्यसमा फरक मात्र राख्नु भएको थियो, त्यो बाहेकका सबै मान्छे एकताबद्ध भएर त्यसलाई नेपालको नक्सामा समेट्या हो। त्यस कारण त्यो हाम्रो भूमि हो र त्यसलाई फिर्ता ल्याउने कुरामा लाग्नुपर्छ भन्ने कुरा हो एउटा। अर्को कुरा, जब हाम्रो भूमि हो भने आज नेपाललाई बाइपास गरेर जसरी इन्डिया र चाइनाले त्यहाँ त्यो बाइपास, त्यो पास होइन, लिपुलेक पास प्रयोग गरेर जुन प्रकारको व्यापारिक ट्रिटी गरिरहेछन्, सन्धि सम्झौताहरू गरिरहेछन् होइन, त्यो नाका खोलेर, त्यो पास खोलेर जे काम भइराखेको छ त्यो त हाम्रो सार्वभौम सत्तामाथिको ठाडो हस्तक्षेप हो नि त। यसका बारेमा यति पनि बोल्न नसक्ने सरकार हुन्छ? कम्तीमा त्यसका लागि छलफल अगाडि बढाउनु पर्छ कि पर्दैन? त्यसका लागि पहिला राष्ट्रमा पनि त छलफल त चलाउनु पर्ला नि त।
उहाँले भनिसक्नुभयो त, तुरुन्त प्रेस नोट जारी गर्यो, कूटनीतिक नोट पठायो,
कहाँ छलफल चलाएको छ? छलफल प्रेस नोट कहाँ गर्यो? तपाईँहरूलाई थाहा होला नि त, प्रेसलाई गरेको छ त, खै त त्यो ल्याउनु पर्यो, खै बाहिर प्रेस नोट पठाएको कुरा बाहिर ल्याउनु पऱ्यो नि त, खै त त्यो मिडियामा आएको कुरा, मिडियाले बनाइदिएको कुरा चाहिँ त्यो प्रेस सरकारले पठाएको हुन्छ?
पत्र आएन, सार्वजनिक भएन।
त्यसो छैन। यतातिर यसमा हामी बडो गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ होइन। एकदम सही, उहाँले एउटा कुरा चाहिँ सही भन्नुभयो, हामी एउटा कुरामा पनि सिरियसै छौँ होइन। लिपुलेकको कुरा उठाउने कुरा उग्र क्रान्तिकारिता होइन, लिपुलेक हाम्रो भूमि हो, हाम्रो भूमि भन्ने कुरा होइन, त्यो चाहिँ उग्र क्रान्तिकारिता, उग्र राष्ट्रवाद होइन। यसलाई त्यसो बुझ्यो भने यो चाहिँ बडो हो, बडो चाहिँ गम्भीर चाहिँ यसले दुर्घटनातिर लैजान्छ देशलाई है, त्यो हो।
त्यो मात्रै विषयको कुरा होइन, समग्र चाहिँ राष्ट्रियको
अर्को कुरा तपाईँलाई म
तर
अखण्डता जोगाउने
भनौँ,
नेकपा एमाले माथि त प्रश्न उठ्छ नि त,
सन्दर्भमा भन्ने
म अर्को कुरा तपाईँलाई म भनौँ होइन,
राष्ट्रियता झल्काउनको लागि जे पनि गरिदिने, जे पनि बोलिदिने,
के जे पनि बोलाएको छ, कसरी जे पनि झल्काएको छ, राष्ट्रका पक्षमा बोल्ने कुरा, राष्ट्रका पक्षमा बोल्ने कुरा हाम्रो हो त नि।
क्रान्तिकारिता झल्काउने, उग्र राष्ट्रवादी बन्ने, उहाँले भनिसक्नुभयो त।
हाम्रो स्कुलिङ नै, हाम्रो नसा नसामा रगत रगतमा राष्ट्रवाद छ, देशभक्त छ, यो राष्ट्रको चाहिँ सार्वभौम सत्ता, यो राष्ट्रको अस्मिता होइन, यो राष्ट्रको चाहिँ माटो होइन हाम्रो लागि असाध्यै प्यारो छ। त्यसका लागि त हामी त लड्छौँ नि त, लाग्छौँ नि त, बोल्छौँ नि त। कहीँ कसैले होइन एक बित्ता हाम्रो भूमि मिच्दाखेरि हामीलाई सही हुँदैन नि।
तर बोलेर मात्रै चिउरा भिज्दैन,
अनि के गर्नु पर्छ त्यसो भए?
एक बित्ता होइन मान्यजी, यसमा मैले थोरै थपिहालौँ,
बोल्ने त हो नि, बोल्ने हो।
व्यवहार त सुधार्नु पर्यो।
राष्ट्रिय चाहिँ एकता कायम गर्छ, राष्ट्रिय चाहिँ एउटा जनमत सिर्जना गर्ने हो।
उहाँकै कुरामा थपिहालौँ म। एक बित्ता मात्रै होइन, एक इन्च पनि हाम्रो सार्वभौम अखण्डतामा, हाम्रो भूमिका बारेमा हामीलाई सह्य हुँदैन। यसको मतलब के होइन भने नि, यो वार्ता र संवाद र पक्ष प्रतिपक्ष नभनिकन एउटा खालको चाहिँ कूटनीतिक माध्यमबाट यसको समाधान खोज्नुपर्छ भन्ने विषय पो मैले स्ट्रेस दिएको हो त।
अनि उहाँले भन्नुभएको छ क्लियर कटसँगले यो अध्यादेशमा, त्यसपछि प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा चाहिँ तपाईँहरूको टाउको दुखाइ किन, रोइलो किन,
ठिकै छ नि त, ठिक छ। उहाँको कुरा पक्नु, यो लिपिलेखको विषयमा उहाँको कुरा ठिक छ नि त। यसका विषयमा छिटो सरकारले आयोजना गरोस् न त, एउटा राष्ट्रिय चाहिँ बहस आयोजना गरोस्, भूमि फिर्ता ल्याउने कुराको पहल गरोस्, हामी साथ दिन्छौँ नि, किन नगरे अहिले भन्ने कुरा मात्र हाम्रो प्रश्न। साथ नदिने कुरा छैन। म माननीय विक्रम खनाल मार्फत भन्न चाहन्छु सरकारलाई, सरकारले छिटो राष्ट्रिय बहसको आयोजना गरोस्, साथ दिनुहोस्। म चाहिँ यो भूमि फिर्ता ल्याउँछु, हामीलाई साथ दिनुहोस् भन्नुहोस्। सबभन्दा अगाडि जान्छ नेकपा एमाले, ऐनमा अगाडि उभिन्छ। त्यसका लागि कहाँ साथ दिनुपर्छ, कहाँ ल्याप्चे थिच्नुपर्छ, कहाँ के भूमिका खेल्नुपर्छ होइन, कहाँ चाहिँ हिजो चाहिँ मान्य रवि लामिछानेले गर्दन कुरा कहाँ गर्दन थाप्नुपर्छ, हामी थाप्छौँ नि त्यसका लागि होइन। तर यो काम चाहिँ यो सरकारले अगाडि बढाउनु पर्यो।
छाती थाप्ने कुरा गर्नुभएको थियो।
यो हो। अर्को कुरा, यो चाहिँ दुईटै कुरा छन्, अध्यादेशको विषय र चाहिँ संवैधानिक परिषदबाट जुन न्यायाधीश सिफारिसको विषय छ, यसका विषयमा हामीले गम्भीरतापूर्वक यसलाई लिनुपर्छ भन्ने लाग्छ मलाई होइन। पहिलो कुरा, अध्यादेश आफैमा एकदम गलत उद्देश्यका साथ, गलत नियतका साथ होइन, गलत तरिकाले आएका छन्। हाम्रो संविधानको, सुन्नुहोस् न, पख्नु न, हाम्रो संविधानको स्पिरिट के हो भने
तर यसमा जोडिहाल्छु है, कम्तीमा पनि अध्यादेशको विरोध गर्न चाहिँ काङ्ग्रेस, एमाले अनि तत्कालीन नेकपा माओवादी, अहिलेको नेकपाले सुहाउँदैन क्या।
एउटा परिस्थिति हुन्छ, समय हुन्छ, सुन्नुहोस् न, समय हो विगतमा अभ्यास भए, तर कहिले पनि कङ्ग्रेस होस् या एमाले होस् वा माओवादी होस्, को कोले होस्,
विगतमा पटक पटक अभ्यास गरेर थाकेको दलहरू हो क्या यिनीहरू भने।
बोलाएको संसद स्थगित गरेर हैन संसदमा झन्डै 2/3 शक्ति हुँदाहुँदै अध्यादेश ल्याएको छैन है। यसका दुईटा कुरा छन् नि, एउटा उद्देश्य गलत छ, अर्को संसदको हुर्मत लिने काम हो नि यो। जस्तै अध्यादेश मलाई आज यस्तो एकदम ट्याली गरेर अध्यादेश संसद बोलाएको संसद स्थगित गरेर अध्यादेश ल्याउनु भयो होइन, अनि आज प्रधानमन्त्रीको संसदको सबै हावभाव गतिविधि व्यवहार हेरेँ कि मैले भन्दा संसदलाई त उहाँले होइन यति उपेक्षा गर्नुभएको छ, यति अन्डरस्टिमेट गर्नुभएको छ, यो केही होइन, राष्ट्रपति केही होइन, सांसद केही होइन, सभामुख केही होइन, संसद केही पनि होइन, एभ्रिथिङ भने म हुँ, I am the state भन्ने जुन छ त्यो बडो खतरनाकतिर गइराखेको छ
हरेक कुरालाई किन हल्का हिसाबले लिनु भएको छ तपाईँहरूले?
होइन, अब
है।
संसद भनेको
यो अध्यादेश
एउटा यो हो, एउटा यो हो।
भाँडाकुँडी खेल्ने ठाउँ हो र?
अर्को
सुन्नु,
जिम्मेवारी हिसाबले, परिपक्व हिसाबले प्रस्तुत हुनुपर्ने होइन संसदमा।
चाहिँ संवैधानिक परिषदको कुरा पक्नु न, संवैधानिक परिषदको कुरा दुईटा कुरा तपाईँलाई भन्छु कि ऋषि मेरो कुरा सुनिदिनुहोस् न, दुईटा कुरा त्यति।
एकदम जिम्मेवार हो नि।
तपाईँ सिधा टु the point जानुहोस् न।
संवैधानिक परिषदका सन्दर्भमा दुईटा कुरा ख्याल गर्नुपर्छ। पहिलो कुरा, संवैधानिक परिषदका सन्दर्भमा दुनियाँको लोकतन्त्रमा चाहिँ निर्णय गर्नका लागि बहुमत चाहिन्छ होइन, अनि 6 जनामा बहुमत भनेको 3 जना हुन्छ। अर्को कुरा, संरचनात्मक पद्धति बुझेको मान्छेले अथवा लोकतान्त्रिक विधि पद्धति बुझेको मान्छेले अध्यक्षको जहिले पनि निर्णायक मत हुन्छ, बराबर भयो भने अध्यक्षले मत दिने हो होइन, अध्यक्ष सहितको मत हुँदैन। जब भोटिङ भयो कमिटीमा अथवा परिषदमा कुनै चाहिँ होइन त्यो खालका चाहिँ ठाउँमा भोटिङ भयो भने अध्यक्षले निर्णायक बराबर भयो भने निर्णायक मत दिने हो, अध्यक्ष सहितको हुँदैन है। एउटा त्रुटि। अर्को कुरा, उहाँले वरिष्ठको कुराकानी गर्नुभयो अघि चाहिँ केही ठाउँमा अहिले के भाष्य स्थापित गर्न खोज्दै 6 जना सिफारिस भएको थियो नि भन्ने भाष्य स्थापित गर्न खोज्दै, न्याय परिषदले सिफारिस गरेको होइन, सिफारिस होइन, सिफारिस होइन, त्यो पक्नु न
न्याय परिषदले 6 जना सिफारिस गरिसकेपछि 6 जना व्यक्तिहरू नै, 6 जना न्यायाधीशहरू नै योग्यतम हो
क्राइटेरिया भित्रका 6 जना हुन्, त्यो
हो, पक्नु।
भनेर त उहाँले
न्याय परिषदले
क्राइटेरिया भित्र
भन्नुभयो।
सुन्नु न, न्यायाधीश नियुक्तिको, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया के हो?
मध्ये
संवैधानिक परिषदले सिफारिस गर्ने हो, संसदीय सुनवाईबाट ओके भइसकेपछि राष्ट्रपतिले नियुक्ति गर्ने हो। ध्यान दिनुहोस् है, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया यही हो।
अनि एक नम्बरकै व्यक्ति हुनुपर्छ भनेर विगतमा संविधानमा चाहिँ किन नलेख्नु भएको त?
पक्नु न, पक्नु न, भन्दैछु त, तपाईँको प्रश्नमा तपाईँले नबोल्दै दिन्छु भने, जवाब दिन्छु भने एकछिन मलाई भन्नु त दिनु न। जब पार्नै त्यही खोज्दैछु, संवैधानिक परिषदले सिफारिस गर्ने हो, न्याय परिषदले होइन।
जनतालाई स्पष्ट पार्नु पर्यो नि जनता जान्न चाहन्छन् मार्फत। दैच्यौरे कुराहरू भएन क्या, सिधा बोल्नु पर्यो।
के कसरी दैचर्य भयो? न्याय परिषदले त विवरण उपलब्ध गराउने हो क्या। न्यायाधीशहरूको सबै पेन्सन, पट्टा, नियुक्ति, कहिले भर्ना भयो, कहिले उनीहरू होइन कति भयो जागिर गरेको, कति तलब खान्छन्, के सबै विवरण कोसँग हुन्छ? न्याय परिषद हुन्छ। त्यसका आधारमा जुन मापदण्ड पुगेको हुन्छ नि, मापदण्ड पुगेका श्रीमान चाहिँ 6 जना हुनुहुन्छ भनेर विवरण उपलब्ध गराएकोले सिफारिस गराएको होइन, जानकारी दिएको।
हुन्छ बस हौ
र त्यो सिफारिस गर्ने काम यो जस्तो संवैधानिक परिषदले जुन गर्यो त्यो निर्णय गरे त्यो सिफारिस गरे हो है,
तपाईँ उहाँको प्रसङ्गमा
बस, म
सिफारिस गरेको है।
सिधा जवाफ दिन सक्नुहुन्छ, घुमाएर बान्की नमिलाइकन,
सिधा दुईटा, म यो
एउटा यो हो।
रफु नभरिकन सिधा भन्नुहोस् विक्रम खनालजी।
भूमिकै मान्दिनँ, म यो भूमिकै मान्दिनँ। दुईटा कुरा, न्याय परिषदको सिफारिसका सन्दर्भमा उहाँलेकै भनाइ अनुसार न्याय परिषदले के अरे क्राइटेरिया पुगेको मान्छे संवैधानिक परिषदमा पठाएको। त्यो क्राइटेरिया पुगेको कतिजना? 6 जना हो। 6 जना मध्ये वरीयताको फर्स्ट रोललाई अथवा सेकेन्डलाई गर्नु भनेर संविधानले निर्दिष्ट गरेका छैन। त्यो संवैधानिक परिषदले त्यो मध्ये चाहिँ सिफारिस गर्ने हो। त्यो संसदीय सुनवाईमा जान्छ, त्यसपछि संसदीय सुनवाई भएपछि चाहिँ कम्प्लिट हुन्छ। त्यस कारणले अब मैले अहिले पनि भने यसलाई दोहोऱ्याइरहनु पर्दैन, यो संवैधानिक व्यवस्था जे हो त्यही अनुसार सिफारिस भएको छ। नम्बर 2 उहाँको कुरा अब यसमा नम्बर 2, हामी धेरै अस्थिरताको कुरा गऱ्यौँ, जहिले पनि यहाँ भागभन्डा। अस्ति हिजै मात्रै चाहिँ एकजनाले भन्नुभएको थियो कि संसदीय चाहिँ हाम्रो चाहिँ प्रचलन सहमतिबाट सबैको लाई कन्फिडेन्समा लिएर भन्ने पनि कुरा आएको थियो। हिजो सधैँ भागभन्डा गर्ने गरेको हाम्रो चाहिँ संस्कार। अब के एमालेलाई यति सिट, रास्वपा ठुलो पार्टी यति सिट, माओवादीलाई यति सिट, अब पनि त्यो भन्दै जाउँ त त्यो कुरामा रास्वपाले त्यो होइन। अब भागभन्डा भन्दा पनि सबै राजनीतिक नियुक्तिहरू छन् माथि उठेर सबै त्यो क्राइटेरिया पुगेका मध्ये अझै बेटर त्यो एउटा समिति बनाएको छ, त्यसले सूचना निकालेको छ, त्यसको क्राइटेरिया मापदण्ड बनाएको, सुन्नु न, सबैमा त्यो बनाएको छ छन् होइन भागभन्डा।
रास्वपा चाहिँ भागभन्डाभन्दा माथि उठेर काम गर्छ, अनि रास्वपामा आएकाहरू पनि सबै काङ्ग्रेस एमाले पृष्ठभूमिकै मान्छेहरू छन्, भागभन्डा खोज्न जालान् नि त। तपाईँहरू खोज्नुहुन्न?
त्यही भएर यहाँ यो चाहिँ हिजो होइन,
तपाईँ पनि काङ्ग्रेसबाट रास्वपा प्रवेश गर्नुभयो।
सुन्नु न ऋषिजी, मेरो कुरा त सुन्नुहोस्। त्यसो भएर रास्वपाले चाहिँ अब तमाम राजनीतिक नियुक्तिहरू अब सबै चाहिँ खारेज भएका छन्, अब नयाँ ढङ्गबाट गएको छ। तपाईँले सूचना हेर्नुभयो होला, सम्बन्धित समितिले चाहिँ यो क्राइटेरिया भएकाले निवेदन दिनुहोस् भनेर आएको सूचना पनि हेर्नुभयो होला, होइन?
अब आफ्ना मान्छेहरू नियुक्त गर्नको लागि 1594 भन्दा बढी राजनीतिक नियुक्तिहरू खारेज गर्नुभएको होइन?
ती सबै ठाउँमा आउने, त्यसमा अब रासोपामा आउँदा हो, अब ती मध्ये हे यो कहाँबाट आयो, एमाले काङ्ग्रेस भनेर चाहिँ निध्याएर हेऱ्यो भने तपाईँले त्यतिखेर मलाई प्रश्न गर्नुहोला। होइन, एउटा क्राइटेरिया बनाएर त्यो क्राइटेरिया अनुसार सूचना निकालेर त्यसमध्येको बेटर मान्छे
अझ यसरी भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको वासिङ मेसिन हो। त्यहाँ आइसकेपछि जस्तो मैलो व्यक्ति भए पनि, जे जे प्रश्न उठेको दाग लागेका व्यक्तिहरू भए पनि, राजनीतिक नियुक्ति नै भए पनि ठिक हुन्छ।
कहाँ आएपछि भन्ने भयो भनेको ती राजनीतिक नियुक्तिमा सूचना यो क्राइटेरिया भएकाले निवेदन हाल्नुहोस् भनेको रास्वपा आउनुहोस् भनेको हो र?
त्यस्तो भाष्य बनाउनु खोज्दैछ क्या रास्वपाले।
तपाईँले जो कोही पनि यो क्राइटेरिया भित्रका मान्छेहरू आउनुहोस्, तपाईँलाई त्यहाँ राजनीतिक चाहिँ तपाईँको चाहिँ हिजो कहाँ थिनुहुन्थ्यो आज कहाँ हुनुहुन्छ त्यसमा प्रभावको कुरा होइन, भावदण्डको कुरा होइन। त्यो क्राइटेरिया पुगेको मध्ये एउटा मेकानिजमले चाहिँ फार बेटर मान्छेलाई निष्पक्ष रूपमा ल्याउँछ भनेपछि अनि रास्वपा आइदियो हुन्थ्यो भनेर कहाँबाट कुरा प्रश्न गर्नुभयो? यो कुरा दोस्रो। तेस्रो चाहिँ मैले अध्यादेशको कुरा गर्नुभएको छ, म समग्र अध्यादेशको कुरा गरौँ। हिजोका म फलानु ढिस्कानु भन्दिनँ, राजनीतिक दलका साथीहरू सबैले होइन कन्टेन्ट हेरौँ। धेरै जिम्मेवार साथीले, म नाम भन्दिनँ, तपाईँहरूले हेर्नुभयो होला, तपाईँ चाहिँ बुझिहाल्नुहुन्छ। हिजोका अहिलेका चाहिँ दुईवटा चाहे एमालेका काङ्ग्रेसका जो कोही साथीहरूकोले मैले हेरिरहेको छु, हिजो पनि तत्काल सम्बोधन गर्न पर्ने विषय छ, तर हामीले सदनमा ल्याउँदाखेरि त्यसको प्रक्रिया पुर्याउँदा 4-5 महिना लाग्ने भयो। तत्काल सम्बोधन गर्ने विषय 4-5 वटा लाउँदाखेरि चाहिँ विलम्ब हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्यायो कि ल्याएन भन्ने विषयभन्दा कन्टेन्ट हेरेर साथ र सहयोग गर्छौँ भन्ने पार्टीका साथीहरूले आज हामीले कन्टेन्ट हेरेर साथ र सहयोग दिनुपर्छ।
तपाईँहरू कन्टेन्टै नहेरिकन विरोधका नाममा विरोध, आलोचनाका नाममा आलोचना गर्ने, त्यसपछि आफ्ना मान्छेहरू साइड लागिसकेपछि आपत्ति जनाउने होइन त?
तत्काल सम्बोधन गर्नुपर्ने थियो।
तपाईँले सोधेको प्रश्नको जवाफ दिनुभन्दा
झड्का लगाइरहेछ तपाईँहरूलाई।
अगाडि, तपाईँलाई मेरो दुईटा प्रश्न। पहिलो कुरा, तपाईँले यहाँ अब उहाँ सत्ता पक्षको हुन्छ, म प्रतिपक्षको छु होइन त, समय छुट्याउनु भएको छ, उहाँलाई यति मिनट मलाई यति मिनट भयो संसदमा जस्तो एउटा त्यो फिल भयो मलाई, मलाई पनि बोल्न दिनुहोस् भने क्या।
तपाईँहरू बोल्नुहोस् न,
अर्को कुरा, मेरा कुरा पनि ध्यानपूर्वक सुनिदिनुहोस्। मैले बोल्दा चाहिँ होइन काउन्टर गर्न जरुरी छैन, त्यसरी आफ्नो आफ्नो कुरा राख्ने हो, आफ्नो लागेको कुरा भन्ने हो होइन।
तपाईँ काउन्टर गर्न सक्नुहुन्छ उहाँको विषयलाई।
कुनै माथापच्ची गर्नुपर्ने, एकदम चाहिँ अनफेयर गरेर झगडा गर्नुपर्ने उहाँका कुरा चाहिँ त्यो गर्न जरुरी छैन। भन्नु मलाई भन्नु न
सरकारको कुरा चित्त बुझ्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा जसरी प्रस्तुत भइरहेछ चित्त बुझ्दैन भने त यहाँ त प्रष्ट रूपमा आँखामा आँखा जुदाएर बोल्न मिल्छ नि त।
त्यो त एक्ज्याक्टली, तर भन्न त दिनु मिल्छ।
तपाईँहरूले त्यो बोल्ने ठाउँ छ नि त, प्लेटफर्म त्यसैको लागि हो।
उहाँसँग आँखै जुदाएर बोल्छु, तपाईँसँग पनि आँखा जुदाएर बोल्छु, उहाँकासँग पनि आँखा, तर बोल्न त दिनु पऱ्यो नि होइन।
ऐन महर्जी,
तपाईँले यसो दुई शब्द भनेको छैन, प्याच अर्को कुरा बुझिहाल्नुहुन्छ, अनि त्यो विषय छिटो त्यसलाई छिमौलै दिनुहुन्न।
तपाईँ भन्नुहोस् ल, स्पष्ट रूपमा भन्नुहोस्।
एक अर्को कुरा, यसो एकछिन एक मिनट पनि भएको छैन, तपाईँ रोकेर उता दिइहाल्नुहुन्छ, उहाँलाई फेरि मजाले 5 मिनट 7 मिनट मजाले बोल्न दिनुहुन्छ। त्यसो नगर्नुहोस्, यहाँ पनि तपाईँ विभेद नगर्नु न यार, होइन?
सभामुखले जस्तो
त्यस्तो त भएन होला, काहीँ
सभामुखले जस्तो नगर्नु न।
भन्नुहुन्छ तपाईँहरू,
हेर्नु क्या छ मैले
सभामुख पनि धादिङको, तपाईँ पनि धादिङको, केही छैन अब जिनिस त्यहाँ।
अघि म चुप्रो लाएर बस्दाखेरि त मैले भन्दा बढी उहाँले बोलेको लाग्थ्यो मलाई त।
तपाईँ भन्नुहोस् न महर्जी।
सभामुखले भनेर पठाएकै भन्ने पऱ्यो क्या मलाई।
मैले निष्पक्ष हिसाबले तपाईँहरूलाई सोधिरहेको छु दुवैजनालाई।
सुन्नुहोस्, म एकदम सिरियसली भन्छु, दुइटै कुरा भन्छु। संवैधानिक परिषदको दोस्रो कुरा तपाईँलाई भन्दैछु नि मैले, होइन? एउटा निर्णय प्रक्रियाको विषय कुरा। अर्को कुरा, संवैधानिक परिषदका न्यायाधीश नियुक्तिका आफ्नै मूल्य मान्यता हुन्छ, वर्ल्ड वाइड क्या, इन्टरनेसनल। एकपल्ट अहिलेसम्म इन्टरनेसनल तपाईँले खोज्नुभयो भने 1973मा इन्डियामा इन्दिरा गान्धीले त्यो एउटा काम गर्नुभएको छ होइन, कि एकैचोटि चौथो नम्बरमा भएको न्यायाधीशलाई जज बनाउनु भयो र त्यो खालको त्यो ठुलो समस्या भयो। पछि फेरि त्यो कन्टिन्यू वरीयता क्रममै भयो होइन, अहिलेसम्म त्यो पहिलो वरीयताको नै हुने गर्छ वर्ल्ड वाइड। र नेपालमा पनि अहिलेसम्म तपाईँलाई जानकारी दिउँ, ज्ञानेन्द्र शाहीको कालमा पनि होइन, ज्ञानेन्द्र शाहीको कालमा पनि हो, शाहको कालमा, ज्ञानेन्द्र शाहको कालमा, ज्ञानेन्द्र शाहको कालमा त्यो चाहिँ डिक्टेटरसिपको बेलामा पनि, त्यो निरङ्कुशताको बेलामा पनि चाहिँ अदालतको मर्यादा मिचिएन प्रधान न्यायाधीश नियुक्त गर्ने कुराका सन्दर्भमा, पञ्चायतमा पनि मिचिएन है।
ज्ञानेन्द्र शाहको कालमा, ज्ञानेन्द्र शाही होइन, ऐन महर्जी, पूर्व राजा त ज्ञानेन्द्र शाह हो।
त्यसकारणले बेला जस्तै केपी ओलीकै सरकार त्यो मर्यादा मिचेको भए केपी ओलीकै नेतृत्वको सरकारलाई अदालतले होइन त्यो सरकारलाई ढाल्ने चाहिँ आँट गर्थ्यो होला होइन। अहिलेको सरकारले त्यो अब यो अदालतले त्यो आँट राख्छ भन्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ? नाङ्गो हस्तक्षेप गर्ने उद्देश्यले भन्दै हुनुहुन्छ दलीयकरणको अन्त्य गर्ने होइन, दलीयकरणको अन्त्य गर्ने भन्ने। अनि दलीयकरणको अन्त्य गर्ने भनेको काङ्ग्रेस एमाले माओवादीको अन्त्य गरेर के घन्टीको मान्छे राख्ने, घन्टीकरण चाहिँ राख्ने अनि घन्टीकरण गर्ने कि बालनकरण गर्न खोज्यो? बालन तन्त्र स्थापित गर्ने र घण्टीकरण गर्ने, घण्टीकरण लागू गर्ने होइन त।
झोले तन्त्र समाप्त गर्ने,
अब जहाँ हुन्छ सबै घन्टीका मान्छे ल्याएर भनेपछि त्यो चाहिँ ती दलका होइनन्, ती घन्टीका भए होइन। त्यो गरेपछि अनि लोकतन्त्र बाँच्छ, डेमोक्रेटिक इन्स्टिट्युसनहरू रहन्छन्। डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ मान्यता सेपरेसन अफ पावर होइन त। जुडिसियरी, एक्जिक्युटिभ, यता चाहिँ नि लेजिस्लेचरका आफ्ना चाहिँ ब्यालेन्स
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्य चल्नुपर्छ।
एन्ड कन्ट्रोलका आफ्नै नर्म्स छन्, आफ्नै भ्यालु छन् होइन, त्यसअनुसार चल्नुपर्छ पर्दैन। अब त के भयो भने जो प्रधानमन्त्री भयो त्यसले नै प्रधान न्यायाधीश नियुक्त गर्ने भयो, अनि जसले नियुक्त गरेको प्रधान न्यायाधीशले त सरकारले जे जे भन्छ त्यो मान्न पर्यो, त्यो मान्न पर्यो नि त। त्यस कारणले यो ब्यालेन्स अफ कन्ट्रोल चाहिँ भएन होइन, यो चेक एन्ड ब्यालेन्स चाहिँ भएन, सेपरेसन अफ पावरको चाहिँ होइन मान्यतालाई यसले खण्डित गर्यो र लोकतन्त्रलाई यसले कमजोर बनायो भन्ने कुरा हो है।
होइन, मैले एउटा कुरा नबुझेको महेरजी, थोरै तपाईँलाई नै सपोर्ट हुँदै
यो हो। अर्को कुरा जे भनिएको छ, म एकछिन जे भनिएको छ होइन, 1 2 3 चाहिँ दलसँग जोडिए एउटा, अनि चौथो चाहिँ दलसँग जोडिएन भने चौथो व्यक्ति जो अहिले बनाइएको छ उहाँ पनि कुनै बेला होइन जे जसरी जुन प्रक्रियाबाट 1 2 3 आएका हुन् उहाँ पनि त्यही प्रक्रियाबाट आउनुभएको है, त्यही प्रक्रियाबाट आउनुभएको। अर्को कुरा जे भनिएको छ, ल नम्बर 1 हेर्नुहोस् है, नम्बर 1मा भएको मान्छेमा केही कमी कमजोरी भयो भने त नम्बर 2 छ नि त, 3 छ नि त, एकैचोटि 4मा पुग्ने के हो यो त भन्दा यहाँ केही न केही गिभ एन्ड टेक भएको छ है, केही न केही गिभ एन्ड टेक भएको छ र यसले अन्ततोगत्वा हाम्रो व्यवस्थालाई है त्यसको के हो मापदण्ड ठिक छ, त्यो हुन
मेरिटोक्रेसी यो भनेको काबिल र क्षमतावान व्यक्ति, योग्यतम व्यक्ति, निष्पक्ष व्यक्ति खोज्दाखेरि चौथो नम्बरमा पुग्नुभयो उहाँहरू।
छैठौँमा नि पर्न सक्छ,
राम्रो हो, तर यो के त्यसको चाहिँ मापदण्ड के हो, त्यसको मापदण्ड के हो भने लाइक मान्छे चाहिँ एकदम काबिल, मलाई मन परेको मान्छे नि हो, लाइक माइन्डेड, मलाई मन पर्यो त्यस कारण यो काबिल, मलाई मन पर्यो त्यस कारण मसँग केही यसले होइन कमिटमेन्ट गर्यो त्यस कारण यो काबिल भयो, त्यस कारण यो चाहिँ क्षमता भयो, योग्यता भयो,
छैटौँ पनि हुनसक्थ्यो उहाँले भन्नुभयो। त्यो त तपाईँहरूलाई के न्यु पाऊ कनिका खाउँ भने
त्यो
के का आधारमा भयो त?
जस्तो भयो क्या त्यो।
त्यस कारण यो हेर्नुहोस् है, जुडिसियरीको हिस्ट्रीमा एउटा कलङ्क हो, यो धब्बा हो, कालो धब्बा हो यो घटना त। त्यस कारणले देख्नुभयो नि त्यहाँ सिङ्गो चाहिँ न्यायालयले सिङ्गो चाहिँ कानुन बुझेका मान्छेले कसैले
होइन, मैले एउटा कुरा नबुझेको
होइन, जे कुरामा पनि
यसलाई ठिक भनेको छ,
महर्जी,
पित्रोको मुखै बैरी भने जस्तो नगर्नुहोस् न।
कसैले ठिक भनेको छ यसलाई, यो कुरा है।
जे हो त्यो गुण र दोषको
ऋषिजी, मैले एउटा कुरा नबुझेको
अर्को कुरा संवैधानिक प्रक्रिया नै हो अध्यादेश ल्याउने कुरा होइन, संविधानभन्दा बाहिरको कुरा होइन, तर यसका मर्म र भावना हुन्छन् र परिस्थिति, समय र परिस्थिति हुन्छ है।
आधारमा भन्नुहोस् न।
ल ठिक छ नि त, हिजो तपाईँलाई भन्नु नि काङ्ग्रेस एमाले गलत गरे होइन, दण्डित भयो नि त, चुनावमा हार्यो नि त, अहिले त राष्ट्रपालले म्यान्डेट पास होइन। लोकतन्त्र कानुनी राज्य विधिको शासनलाई स्थापित गर्ने गरी होइन, लोकतन्त्र यतिखेर बालेन शाहको सरकार नेपाल सरकार हो नि त, राष्ट्रपाको मात्रै सरकार हो र राष्ट्रपाले नेतृत्व गरिरहेको छ, नेपालको सरकार हो नि, यसले कानुनी राज्य विधिको शासन
यो सबै कुराहरूलाई करेक्सन गर्ने गरी नीति तथा कार्यक्रम त आयो नि होइन। नीति तथा कार्यक्रमले राम राज्य त बनाउँछ नि अब मुलुकलाई।
होइन
ए नीतिका कार्यक्रमले चाहिँ राम
आज पढ्नुभयो नि,
ऋषिजी,
राज्य गर्छ,
हेर्नुभयो नि होइन, नीति तथा कार्यक्रम सुन्नुभयो नि सबै।
महर्जी,
तपाईँका लागि भयो होला नि त त्यो। मैले अघि पनि भने अब धादिङको पर्नुभयो, केही गर्नु भयो, त्यो राम राज्य गर्नेवाला छैन, कुनै पनि केही पनि नयाँ छैन। बरु के छ भने एकदम हचुवा होइन, एकदम महत्त्वाकांक्षी, एकदम कर्मकाण्डी र एकदम चाहिँ त्यो कार्यान्वयनमा चुनौती र कुनै पनि त्यसको स्रोतको सम्भावना नभएको र एक प्रकारको चाहिँ त्यो चाहिँ के भन्ने हो भने त्यो मिठो मात्रै छ होइन, तर त्यो व्यवहारिक छैन, त्यो कार्यान्वयन गर्न सकिने खालको छैन है, एकदम बेठिक छ। मैले अघि पनि भने
तपाईँहरूले नीति तथा कार्यक्रम चाहिँ महत्त्वाकांक्षी ल्याउनु भयो नि त, लोकप्रियतावादी।
यो त उहाँले कर्मकाण्डी भने जस्तो यो त चाहिँ प्रतिपक्षले जस्तो ल्याउँदा नि त्यसो भन्ने, सत्तापक्षले भन्ने हाम्रो चाहिँ यो प्रचलन बनिसक्यो। त्यो होइन, उहाँले भनेको पावर अफ सेपरेसनको कुरा चाहिँ गरिरहँदा यो दललाई यतिजना, यो दललाई यतिजना, यो दललाई यतिजना भन्दाखेरि चाहिँ त्यो चाहिँ विखण्डित हुन्छ कि होइन? फेयरली आउनुहोस्, क्राइटेरिया पुगेका मध्येबाट हामी चाहिँ सेलेक्सन गर्छौँ संवैधानिक प्रक्रिया अनुसार भन्ने कुराले चाहिँ त्यो पावर अफ सेपरेसनलाई चाहिँ दह्रो बलियो बनाउला, मेरो एउटा चाहिँ त्यो कुरा होइन। अर्को अध्यादेशको कुरा उहाँले चाहिँ भनिरहँदा मैले बारम्बार भनिसकेँ, कन्टेन्ट हेर्नु होला सबैको, छवटा अध्यादेशहरू छन्, कतिपय चाहिँ अहिले तत्काल 8वटा छन्, त्यो चाहिँ 8वटामा छ, त्यसमा चाहिँ 8वटामा होइन बहस गरौँ।
6वटा होइन अध्यादेश 8वटा छन् मान्यज्यू, र एकदम राम्रोसँग कन्टेन्ट हेरिएको छ, कन्टेन्टमा गएर पनि बहस गरौँ न, केही छैन।
तपाईँ एक एक कन्टेन्टमा बहस गर्न तयार हुनुहुन्छ?
एक त एकदम एकदम त्यो चाहिँ के भने तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू संविधान हो,
संवैधानिक परिषददेखि सहकारीदेखि विभिन्न विषयहरू।
राज्य सब सुन्नु न,
तत्काल सम्बोधन गर्नुपर्ने, त्यसले चाहिँ प्रोसेसमा जाँदाखेरि ढिलाइ पनि हुने र त्यसको आवश्यकतालाई महसुस गरेर नै संविधान अनुसार ल्याइएको चाहिँ अध्यादेश हो।
म एउटा कुरा के स्मरण गरिरहेको छु भने रासपाको सभापतिज्यूले
त्यस कारणले त्यो कन्टेन्टमा रहेर डिस्कसन गरौँ।
अनि विगतमा गरिबको चमेली बोलिदिने कोही छैन भन्नुहुन्थ्यो, नेपाल हाँसेको हेर्न चाहन्छौँ भन्नुहुन्थ्यो, तर अहिले गरिबलाई सुकुम्बासीलाई रुवाएको रुवाई छ नि यो सरकारले।
हेरौँ सुकुम्बासीको बारेमा पनि यसो सुन्नुहोस्, आजै पनि ल तपाईँले भने आजै पनि तपाईँले नीति तथा कार्यक्रम पढ्नुहोला।
सुकुम्बासी बस्तीमा डेली डोजर चल्छ वर्षायामको पूर्व सन्ध्यामा।
नीति तथा कार्यक्रममा प्रष्ट सरकार तीन तहको छ। हिजो पनि स्थानीय सरकारले कतिपय, सुन्नु कतिपय लगत हो,
दोष चाहिँ तपाईँको पार्टी सभापतिले भने जस्तो क्या, स्थानीय तहलाई दोष लगाउने, त्यसपछि माथिबाट डोजर चाहिँ आफूले चलाउन निर्देशन दिने, काँक्रो आफू खाने बिया चाहिँ अरूको गालामा दल्ने गरिरहनु भएको छ क्या तपाईँहरूले।
दोष होइन, दोष होइन। यहाँबाट निर्देशन के छ सुन्नुहोस्, चिठी हेर्नुहोला, चिठी हेर्नुहोला। यहाँबाट चाहिँ गएको परिपत्रमा पहिचान गरी मापदण्ड तयार गरी त्यसको वैकल्पिक व्यवस्था गरेर भनेर चिठीले होइन कहाँ होइन।
तर त्यो डोजर चलाइसकेपछि, भत्काइसकेपछि, बिगारिसकेपछि लगत सङ्कलन गर्ने, स्क्रिनिङ गर्ने कि पहिले नै गर्ने?
हाम्रो हिजो सभापति सुन्नुहोस्, हिजो सभापतिजीले भनेको कुरा सुन्नुहोस् होला।
खोइ त पहिचान भएको। उहाँले त छाती थाप्न जान्छु भन्नुभएको थियो सुकुम्बासी बस्तीमा डोजर चल्यो भने।
केही कुरा प्रक्रिया हो। यहाँ जो चाहिँ अब बर्सातको टाइम छ, जहाँ जोखिमपूर्ण अवस्थामा हुनुहुन्थ्यो त्यहाँ हामीले चाहिँ अर्को विकल्पसहित चाहिँ हामीले गऱ्यौँ। प्रक्रियागत केही त्रुटि भए त्यसलाई करेक्सन गरेर जान सकिन्छ। हिजो हाम्रो सभापतिको कुरा सुन्नुभयो प्रश्न, त्यो कुरा प्रश्न हो। देशभरिका अरू कुनै पनि ठाउँमा चिठी कसरी गएको छ, पहिचान गरी मापदण्ड तयार गरेर विकल्प समेत दिएर मात्रै गर्ने भन्ने कुरा छ नम्बर 1। त्यसो भएर त्यसरी डोजर चलेको छैन, चल्दैन। नम्बर 2, अव्यवस्थित र सुकुम्बासीहरूलाई हिजोदेखिको चाहिँ लगतलाई पनि मान्यता दिँदै अहिले चाहिँ अब चाहिँ डिजिटल माध्यमबाट पनि सबै लगत लिएर सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने र अव्यवस्थित बसोबासीलाई पनि व्यवस्थित गर्ने कुरा प्राधिकरण बनेर अगाडि बढ्ने नीति तथा कार्यक्रममा पनि आएको छ।
सुकुम्बासीहरूको सन्दर्भमा पनि उहाँहरूले जे गरिरहनु भएको छ त्यो त सुधारकै लागि, सुकुम्बासीहरूको हितकै लागि गर्नुभएको रहेछ नि।
समिति बनेर सुन्नुहोस्, बनेर आएको छ। र यो चाहिँ 3 वर्षभित्र हाम्रो सरकार 3 वर्षभित्र सुकुम्बासीहरूलाई व्यवस्थित।
तपाईँहरू यसमा चाहिँ विरोध गर्ने ठाउँ छैन होइन? सुकुम्बासी बस्ती हटाउँदाखेरि चाहिँ एमालेलाई कुनै पनि आपत्ति छैन होइन महर्जी?
मलाई अहिले पनि सम्झना छ ऋषिजी, साथीहरूले भनेको, रास्वपाका धेरै साथीहरूले सरकारमा जो सहभागी पनि छन् अहिले है, संरचना त जति पनि बनाउन सकिन्छ होइन, जति पनि बनाउन सकिन्छ, एकजना मान्छेको ज्यान जाने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्नुहुन्थ्यो है। आज सुकुम्बासी बस्तीमा 3जना मान्छेको ज्यान गइसक्यो होइन। तपाईँले अघि भन्नुभयो सुत्केरीहरूको, महिलाहरूको बिजोग छ, बालबच्चाको बिजोग छ, त्यसपछि बुढापाकाहरूको बिजोग छ, समग्र सबैको बिजोग छ। र त्यति मात्र होइन, उनीहरूको आत्मसम्मानमा कति ठेस लागेको छ, कति चाहिँ त्यसमा आत्मसम्मान गिरिया छ होइन।
विगतमा त्यही काम तपाईँहरूले गर्न सक्नु भएन नि त। फेरि तपाईँहरूतिर पनि प्रश्नको सुई तेर्सिन्छ क्या।
राज्यले किन त्यस्तो काम त गर्नु छैन, राज्य आतङ्क सिर्जना गर्नु छैन, डोजर आतङ्क सिर्जना गरेर राज्य आतङ्क सिर्जना गर्नु छैन।
सुकुम्बासी बस्ती हटाउन त सक्नु भएन, समस्या समाधान गर्न सक्नु भएन, भूमिहीनहरूलाई जग्गा दिन सक्नु भएन।
हामीलाई सुकुम्बासी बस्ती किन हटाउने, व्यवस्थापन गर्ने होला नि। तपाईँलाई थाहा थियो नि भूमि आयोग बनिरहेको थियो भनेर, भूमि समस्या सम्बन्धी आयोगहरू बनिरहेको थियो,
भूमि आयोग बनाएको थियो, भागभन्डा हुन्थ्यो, नियुक्ति हुन्थ्यो, गठबन्धन फेरिन्थ्यो, बन्थ्यो, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई हटाउने, त्यसपछि बाँडी चुडी खाने।
त्यसले लगतहरू सङ्कलन गरिरहेको थियो, त्यसले लगतहरू सङ्कलन गरिरहेको थियो, धेरै भूमिहीनहरूलाई, धेरै सुकुम्बासीहरूलाई जग्गा पनि वितरण गरेर व्यवस्थापन पनि गरिरहेको थियो र क्रमिक रूपमा काम हुँदै थियो होइन।
अब मलाई अघि भन्दा भन्दै टुङ्ग्याउन दिनु भएन महर्जी, होइन
अनि त्यसको विकल्प चाहिँ आज आतङ्क, डोजर आतङ्क सिर्जना गरेर राज्य आतङ्क त्यहाँ चाहिँ सिर्जना गर्ने कुरा हो।
होइन अहिले मैले
डोजरले चाहिँ मान्छे हटाउने,
अनि वर्षेनी कति घटना
सुन्नु न,
चिच्याट गर्ने, अनि त्यस्तो खालको जुन प्रकारको तपाईँले भन्नु नि मानवाधिकारका हिसाबले पनि बर्बर अमानवीय कुरा
हुन्थ्यो, खोलाको नदी किनारामा सुकुम्बासीहरू कति डुब्थे, उनीहरूको बस्तीमा छ नि पानी पसेर कति समस्या आउँथ्यो, अनि त्यो समाधान गर्नु परेन त?
हो त नि। समाधानका उपाय त्यो हो नि त।
विकास हुनुभन्दा अगाडि विनाश त हुन्छ त, होइन र?
तपाईँले आफैले अघि उत्तर दिँदै हुनुहुन्थ्यो नि, त्यसको लगत सङ्कलन गरेर होइन, उहाँहरूसँग कुराकानी गरेर त्यसको व्यवस्थापनको निश्चित एउटा खाका बनाएर त्यसपछि गर्ने कुरा हुँदैन होला नि त।
त्यसको प्राविधिक कुरा होला, प्राविधिक पक्षमा चाहिँ प्रश्न उठाउन सकिएला, तर
हो, सुकुम्बासी सुन्नु न, सुकुम्बासी समस्यालाई
होइन
गरेको काम सबै गलत हो भन्न त सकिँदैन नि, होइन?
समाधान गर्ने कुरा, सुकुम्बासी समस्यालाई समाधान गर्ने कुराका सन्दर्भमा
प्रक्रियामाथि तलमाथि होला,
महर्जी हिजोको
हाम्रो कुनै पनि
प्रश्न उठाउन सकिएला।
पार्टी हिजोदेखि हामी
असहमति छैन। तर जुन ढङ्गले सुकुम्बासीका नाममा गरिबहरूलाई होइन, नेपाली नागरिकहरूलाई है, सोझा साझा गरिब, त्योमा पनि अझ तपाईँ असहाय, बुढापाका, महिला होइन, चाहिँ सुत्केरी, बालबच्चा आज स्कुलहरूसम्म भत्काउने जे काम गरेको छ। र जब अझ हेर्नुहोस् विडम्बना त सबै कस्तो भने विभेद पनि कति त भन्दा अगाडि बढ्दै जाँदा आफूसँग जोडिएका होइन आफ्ना नेताहरूको आएपछि अनि रोकिने, त्यसपछि त्यो बन्द गर्नेदेखि लिएर होइन, र जब जब जो गरिब छन्, जो पहुँचमा छैनन्, त्यहाँ चाहिँ यो खालको आतङ्क सिर्जना गर्ने कुराले यो चाहिँ सही भइरहेको छ, ठिक भइरहेछ राज्यमा?
त्यो सब वाहियात कुरा चाहिँ यो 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 नबनाऊ महर्जी, यो महर्जी यो चाहिँ यो यस्तो खालको चाहिँ उ नबनाऊ। मैले बुँदागत रूपमा तपाईँलाई एकै मिनट मैले टुङ्ग्याएँ,
सरकार त सबैको हो नि त, लोक कल्याणकारी हुनु पर्ला नि त।
एकै मिनट
तपाईँ भन्नुहोस् विक्रम खनालजी,
सरकारसँग डराउने हो कि सरकारको भर पर्ने हो मान्छे?
सुन्नु। अब उहाँको मात्रै अहिले उहाँले भन्नुभएको थियो, अहिले मैले उहाँले मात्रै भन्नुपर्ने स्थिति आयो होइन।
अहिले तपाईँहरूको काम भने चाहिँ भत्काउने मात्रै होइन त, बनाउने छैन। यही त 24 गते राज्यका ऐतिहासिक संरचनाहरू ध्वस्त भएका छन्, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, शीतलीमा सबै जलेका छन्, त्यो संरचना बनाउनु छ।
सुन्नुहोस्, क्लियर कट कुरा, हामी 46 सालमा बहुदल आयो होइन
अनि अर्कोतिर बनेको संरचना भत्काएर निकास निस्किन्छ।
ऋषिजी सुन्नुहोस्, 46 सालमा बहुदल आयो होइन, पुनर्स्थापना भयो प्रजातन्त्रको होइन।
हामी सबै पार्टीहरूले के भन्दै आयौँ, सुकुम्बासी समस्या हामी गर्छौँ भन्दै भोट माग्दै अनि सत्तामा आउँदै गऱ्यौँ, समाधान भएन। हामी क्षणिक पपुलारिटीका लागि बाटोमा परेकाले पनि केही गरेनौँ, सडकमा परेकाले पनि केही गरेनौँ, नालामा परेकाले पनि केही गरेनौँ, त्यसले विपद आइ पनि लाग्यो। सो हाम्रो आँखा अगाडि पनि देखियो, राज पनि गरे र सुकुम्बासी समस्या पनि त्यसलाई हामीले क्षणिक पपुलारिटीका नाममा त्यो हामीलाई चाहिँ दुर्घटना हुने ठाउँबाट हामीले निकास निकाल्न पनि प्रयत्न गरेनौँ।
सुकुम्बासीका नाममा हुकुमवासीहरूले राज गरे।
अहिले गर्न खोजेको के हो भने सुकुम्बासीहरूलाई 3 वर्षभित्र पूर्जा पनि दिने, अव्यवस्थित बसोबासीलाई व्यवस्थापन पनि गर्ने र जहाँ बाटो खोलो जोखिमपूर्ण ठाउँहरू छन् नेपाल सरकारका सार्वजनिक संस्था भएका तिनीहरूलाई चाहिँ उठाएर सुरक्षित ठाउँमा सुकुम्बासीको व्यवस्थापन पनि गर्ने। यसका लागि स्थानीय तहलाई चाहिँ पत्रचार के गरेको छ भने चाहिँ पहिचान गरी मापदण्ड तयार गरी विकल्प समेत खोजेर भनेर पठाएको चिठीलाई फलाना चाहिँ केन्द्र सरकारले पठाएको हुनाले चाहिँ छोड्नुहुन्न हो, छोड्नुहुन्न भनेर मैले त्यही नगरपालिकामा नि मेरो कुरा सुन्नु होला, त्यो दिन 45 मिनटमा बोलेको छु।
नवलपरासी बर्दघाट सुस्तामा पनि चल्दैछ के अब डोजर तपाईँहरूकोतिर पनि।
त्यस कारण आतङ्क नफजाउनुहोस्, कोही पनि तत्काल सुरक्षित भएको ठाउँमा कोही डोजर लाग्दैन र सरकारले फेरि पनि म दोहोऱ्याउँछु, पहिचान गर्ने भनेको छ, मापदण्ड तयार गर्ने भनेको छ, विकल्प खोज्ने
तपाईँको क्षेत्रमा डोजर चलेपछि अनि थाहा पाउनुहुन्छ।
त्यो चल्दैन, उहाँहरूको क्षेत्रमा डोजर चल्दैन,
भनेको छ र जहाँ जहाँ जोखिमपूर्ण ठाउँ छन्, जोखिमपूर्ण ठाउँ भएकालाई
रासोपा सांसदहरूको ठाउँमा, क्षेत्रमा, कार्यालयमा, घरमा पुगिसकेपछि डोजर
रोकिन्छ,
त्यो बेकार गलत,
रोकिन्छ, त्यसपछि फर्किन्छ।
फर्किन्छ, त्यो फर्किन्छ,
त्यो बेकार गलत कुरा, त्यो बेकार गलत कुरा हो
यो त भरत पराजुली,
फर्किन्छ। मान्यज्यू, यो सब
हैन।
रासोपा सांसद भरत पराजुली, त्यसपछि केपी खनाल, प्रशान्त उप्रेतीदेखि सागर
यो कहिलेकाहीँ त के हुन्छ भने नि,
यो कहिले
ढकालसम्मको विषय आइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ विक्रम खनालजी?
यो यस्ता हजारौँ हजार रासपाका पनि होलान्, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, सबै दलका छन्, सबै अव्यवस्थित ठाउँमा छन्, सबैले सबैलाई नजरअन्दाज गरेर त्यो क्षणिक पपुलर हुनका लागि उसमा नगरौँ।
मान्छेलाई, एउटा मान्छेलाई आत्महत्याका लागि दुरुत्साहन गर्ने व्यवस्थापन चाहिँदैन,
सबै छन्, तर त्यसलाई सुन्नु सुन, जहाँ जोखिम छ, सुन्नु सुन्नु सुन्नु,
आत्महत्याको लागि निरुत्साहन गर्नुभयो क्या तपाईँहरूले?
दुरुत्साहन गर्ने व्यवस्थापन चाहिँ चाहिँदैन।
यति मात्रै एउटा कुरा, जहाँ जोखिम छ
मानिसहरूलाई मर्न बाध्य बनाउनु भयो उहाँले भनिरहनु भएको छ।
मान्छेलाई चाहिँ दिल्लीबाट बनाएर है, मान्छेलाई चाहिँ कहाँ बस्ने कहाँ खाने भनेर अहिले पानी परिरहेको छ, मान्छेलाई सुत्ने समस्या छैन, त्यस्तो खालको व्यवस्थापन चाहिँदैन होइन।
त्यसप्रति दुःख छ, त्यो जुन घटना घट्यो त्यसप्रति दुःख छ, त्यसमा चाहिँ
हरेक नागरिकको आत्मसम्मानको कुरा हुन्छ, हरेक नागरिकको मौलिक अधिकारको कुरा हुन्छ, मानव अधिकारको कुरा हुन्छ।
त्यसमा
मौलिक अधिकारको र मानव अधिकारको रक्षा गर्नु राज्यको दायित्व हरेक नागरिकको है।
विगतमा तपाईँहरूले पनि सुकुम्बासी बस्तीलाई भोट ब्याङ्क बनाउनु भयो, सुकुम्बासीहरूको नाममा राजनीति गर्नुभयो, हुकुमवासीहरूलाई राजनीतिमा ल्याउनु भयो,
त्यसैले भोट ब्याङ्क बनाएको छैन। भोट ब्याङ्क बनायो त कसरी भोट ब्याङ्क बन्यो भने कसरी भोट ब्याङ्क बन्यो?
अब त हामी डिजिटल माध्यमबाट हिजो लिएको लगतलाई समेत कायम गरेर 3 वर्षभित्र समस्या समाधान गर्ने।
यसमा भोट माग्नुभयो, खानुभयो, समस्या समाधान गर्नु भन्नुभयो, गर्नु भएन।
ठिक छ, शुभकामना छ, तर मान्छे चाहिँ मार्नु भएन, मान्छे मार्नु भएन, मान्छेको दिल्लीबाट भर्नु भएन, यहाँबाट उठाएर र त्यही बनेपा लगिसक्यो, त्यही
विक्रम खनालजी, तपाईँहरूलाई एकपछि अर्को झड्का लागिरहेछ। सर्वोच्च अदालतको अर्को आदेश हेर्नु तपाईँले,
त्यो जुन
नुवाकोट लगिसक्यो होइन,
सुन्नुहोस् न
दुर्घटना भयो त्यसप्रति हामी संवेदनशील छौँ।
नुवाकोट लगिसक्यो। त्यहाँ चाहिँ मान्छेहरूले खान पाएको छैन, सुत्नु पाएको छैन, औषधि बिरामी भएको छैन, औषधि पाउनु पाएको छैन।
विक्रम खनालजी, सर्वोच्च अदालतको अन्तरिम आदेश आयो। तपाईँहरूको भनाइमा तपाईँहरूकोले गर्न खोजेको कुरालाई ब्रेक लगाइदिनु भयो। विद्यार्थी सङ्गठन पनि खारेज गर्न नपाउने, ट्रेड युनियन पनि खारेज गर्न नपाउने, सर्वोच्च अदालतको आदेश।
ठिक छ त, हामीले सर्वोच्च अदालतको निर्णयलाई हामी पालना गर्छौँ, तर हामीले चाहिँ सरकारले देखेको के हो भने जस्तो यो प्रक्रिया
यसरी विधि पद्धति र प्रक्रिया मिचेर किन उद्धत छ क्या काम गर्नलाई, अथवा बढी स्टन्ट गरेको त होइन रासोपाले।
मिच्ने होइन, असल नियतबाट काम गर्दै जाँदा कहीँ प्रक्रियागत त्रुटि चाहिँ न्यायालयले देख्यो भने त्यसलाई सरकारलाई सुझाउने, अहिले चाहिँ पावर अफ सेपरेसनको कुरा गरियो गरिएन, सरकारलाई सुझाउने जिम्मा न्यायिक हिसाबले अदालतको हो, त्यो अदालतको कुरालाई नेपाल सरकारले मान्छ। तर असल नियतले अगाडि बढ्दै जाँदा कहीँ त्रुटि भयो, ए बाबा ठेस लाग्दाखेरि चाहिँ घाउ हुनसक्छ नि त, अनि ठेस लाग्ने ठाउँ किन हिँडेको त भन्ने प्रश्न हुन्छ र गन्तव्यमा पुग्न जाँदाखेरि कहीँ ढुङ्गो पऱ्यो ठेस लाग्यो, त्यसलाई चाहिँ हामीले करेक्सन गर्ने।
तपाईँहरूले पनि अब बोल्ने ठाउँ नै छैन होइन त।
दुखेको चाहिँ टाउको छ सरकार किन छैन?
प्रधान न्यायाधीश नियुक्ति विषयमा नि बोल्ने ठाउँ छैन। विगतमा सपना प्रधान मल्ललाई एमालेको ट्याग लागेकै हो, उहाँ समानुपातिक सांसद हुनुभएकै हो, त्यही भएर एमाले अहिले रोइलो गरिरहेछ। विषय उचालेको मात्रै होइन, उछालेको छ भन्छन्।
विशेष तपाईँलाई विशेष सपना प्रधान मल्लको होइन, तपाईँको अहिलेको डाक्टर मनोज शर्मा पनि एमालेकै पिपिएलको सदस्य हो। तपाईँले खोज्नु त जानु, अनुराग भोट हाल्नु भएको छ,
अहिले डाक्टर मनोज कुमार शर्मा संवैधानिक परिषदको सिफारिस जुन उहाँलाई प्रधान न्यायाधीश बनाउनलाई छ नि, उहाँ पनि एमाले पृष्ठभूमिको हो।
कुरो बुझ्नु नि? कुनै बेलाको कुरा हेर्नु, हिजो कुरा हेर्नु हो नि तपाईँले, हिजोको एक्ज्याक्टली, हिजोको एक्ज्याक्टली सोध्नु होला।
त्यसमा डाक्टर मनोज कुमार शर्मा
हामी मान्छे को एमाले को कसको भन्ने कुरा होइन,
भनेपछि एउटा एमाले छोडेर अर्को एमाले ल्याउनु भएछ तपाईँहरूले पनि।
ए ऋषिजी,
कुरो बुझ्नु भएन, त्यो कुरा होइन, विषय
विक्रम खनालजी,
यो बहसै मलाई चाहिँ चित्त बुझेन।
विधि पद्धतिको कुरा हो, विषय विधि पद्धतिको कुरा हो।
हिजो विद्यार्थी कालमा कुनै न कुनै अब रास्वपा जन्मेकै थिएन, रास्वपा किन भएन भन्ने कुरा हुन्छ त,
विषय चाहिँ स्थापित मूल्य मान्यताको कुरा हो, विषय चाहिँ के मरी भनेर होइन कि काल पर्क्यो पल्क्यो भनेर हो, होइन।
हैन? त्यस कारणले हिजो के थियो होइन, आज कसरी जाने भन्ने विषय र भोलि एउटा खालको चाहिँ निकास निकालेर स्थायी सरकारले
यहाँ चाहिँ सेपरेसन अफ पावरमा चाहिँ अनब्यालेन्स भयो।
उहाँहरूलाई चाहिँ बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता रहेछ नि त, त्यो चिन्तालाई विश्वस्त बनाउन सक्नु भएन।
विकास होइन। सुन्नु, किन हामीले फेयर विज्ञापन गरेर फेयर रूपमा राजनीतिक नियुक्तिलाई अगाडि बढ्छ। पुरै क्राइटेरिया पुरा भएका मध्ये बेटर कुन हो सम्बन्धित चाहिँ छानबिन गर्ने चाहिँ समितिको चाहिँ अथोरिटीले
रवि बालेन बिचको एकतामा पनि कुनै शङ्का आउँदैन होइन,
त्योभन्दा पनि अब सुन्नुहोस्
शङ्का छैन, एकदमै
बिचमा केही तोडिँदैन।
ल, मलाई यहाँ ऋषिजी मलाई निष्कर्ष भन्नुहोस्, समय छ नि त,
एकदम एकदम यसलाई राष्ट्रलाई निकास दिनका लागि यो सबक छ। हिजोका पार्टीहरू टुट्ने फुट्ने गरेर पनि राष्ट्रले निकास पाएन, अस्थिर भयो भन्ने हाम्रो जुन जनगुनासो थियो त्यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग ज्ञान गरेको छ।
हस्, तपाईँ निष्कर्षमा भन्नुहोस्।
समग्र यो सरकार होइन कानुनी शासन र विधिको, कानुनी राज्य र विधिको शासनलाई स्थापित गर्ने दिशामा छैन, समग्रमा टाउकोले टेकेरै उल्टो दिशामा हिँडिराखेको छ है, उल्टो दिशामा हिँडिराखेको छ। र यसले चाहिँ छिटै गन्तव्यमा पुग्ने कुरा छँदै छैन होइन, छिटै छिटै एउटा ठुलो दुर्घटना देशमा निम्त्याउँदैछ। यसका लागि यो बडो चाहिँ दुःखको कुरा छ।
म प्रतिपक्ष साथीहरूलाई एउटा म
बडो दुःखको कुरा छ होइन।
यहाँहरू
अन्तिममा
यसो नगर्नका लागि, कानुनी राज्य र
दुवैजनालाई
राष्ट्रलाई फड्को मारेर
विधिको शासनलाई मान्न जानका लागि, ल एन्ड अर्डरलाई मान्नका लागि, संसदलाई चाहिँ होइन चाहिँ संसदको चाहिँ गरिमालाई चाहिँ बचाउनका लागि, टेर्नका लागि म आग्रह गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रतिपक्ष आवाज सुन्न म अनुरोध गर्न चाहन्छु।
हस् धन्यवाद। यहाँहरू दुवैजनालाई समय र समाजको लागि धन्यवाद।
ल धन्यवाद।
हस् नमस्कार।
Thank you.
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.